मैले हिजो भात खाएँ, अब आज नखाला।
पोख्यो दुध।
अनि हेरौँ गाईले दुध दिन्छ कि दिँदैन। हेर्नु ल, म अब दुध लिकन आउँछु माथिबाट।
साह्रै धुन्छ जस्तो लागेको छैन हो। अमृतसर गाडी पनि पुगेर आएको होला पर।
चाहिँ अमृतसर गाडी चाहिँ किन गोबर हग्दै ल।
प्रिया लात्ताले पनि या तल नि।
Hi everyone, welcome or welcome back to my channel. आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ फर you guys अनि फर मी अल्सो, किनभने चाहिँ आफ्टर लङ ग्याप म चाहिँ नि होइन बस्तीको काम गर्नु गइरहेको छु। भन्दाखेरि पनि बस्तीको काम त गरि नै रहेको हुन्छु हो, बस्तीको काम साँच्चै, तर मैले अहिले चाहिँ गरेको छुइनँ। यो घाँस काट्नुहरू भयो, के के गाईहरू सम्हाल्नु भयो, त्योहरू नगरेको नै मैले त्यस्तै एक वर्षहरू बेसी भयो, किनकि दिल्लीहरू गएकोदेखि त्योभन्दा अगाडिदेखि नै मैले गरेको थिइनँ नि त घरको कामहरू। खाना सब्जीहरू त बनाउँछु, खाना सब्जी, फुल रोपाइ, घर सनाक सिनिक सफाहरू त गरिरहेको हुन्छु होइन, तर यो बस्तीको अरू अरू बाहिरको कामहरू चाहिँ गरेको छुइनँ होइन। अनि आज चाहिँ मलाई गर्ने कर लाग्ने भयो, किनभने बिचरा मम्मी चाहिँ पर पल्लो गाउँमा पूजामा जानुभएको छ हो। पल्लो गाउँ मतलब यहाँदेखि उतै पल्लो गाउँ हाम्रो सन्तान गाउँ जानुभएको छ पूजामा। अनि डेरी लाने टाइम हुन आँट्यो हो, मिल्क डेरी हुन्छ नि त्यो लाने। र डेरी चाहिँ हाम्रो बहिनी जान्छ, सानो प्रियङ्का। अनि त्यसले चाहिँ अघि मम्मीलाई फोन गरेर चाहिँ भनेको भनेको छ, छिट्टो घर आउनु न, छिट्टो घर आउनु भनेर। अनि मम्मी बिचरा पूजामा बसेको मान्छेलाई उयो हुन्छ भनेर चाहिँ मैले मम्मीलाई कल गरेँ होइन। अन्त बिस्तारै आउनु तपाईँ, म आफै गाई दुहुन्छु भन्दाखेरि मम्मी हाँ तँ गाई दुहुने सक्छस् भनेर मम्मी आफै सक्ड हुनुहुँदै थियो होइन। अन्त मैले म ट्राई गर्छु भनेर भनेको छु होइन। तपाईँहरूलाई पनि देखाउँछु म फर्स्ट टाइम गाई दुहेको हो। अनि हेरौँ गाईले दुध दिन्छ कि दिँदैन। मलाई याद छैन अब म कसरी गाईलाई दुध दिन्छु होला भनेर होइन। अनि गाईलाई खोलेहरू त लगाउँदिनँ म, अब दुध चाहिँ कसरी दुहुने हो मैले। सो यहाँ चाहिँ नि होइन पानी तताएको छ। अनि हामीले चाहिँ फर्स्ट अफ अल गाई दुहुनुको लागि चाहिँ यो बाल्टी लिनुपर्छ। दुधेरीमा चाहिँ यस्तो गरेर चाहिँ दुधहरू पानी हाल्नुपर्छ। भन्दा भन्दा मम्मी चाहिँ ठिकै आइपुग्नु भयो होइन। मम्मीले चाहिँ म आफै धुन्छु भन्नुहुँदैछ, तर पनि म चाहिँ होइन म आफै धुन्छु भनेको। घिउ यही हाल्नुपर्छ नि साइडमा।
त्यहाँ छैन घिउ?
अँ कम्ती मात्रै छ, यो हालौँ। घिउ पनि हाल्नुपर्छ अब यो बाल्टीको साइडमा चाहिँ। घिउ चाहिँ यसरी यहाँनिर साइडमा हाल्नुपर्छ यसरी। मम्मी हुनुहुन्छ यहाँ आइपुग्नु भएको छ। मैले गाई दुहुन्छु होला मम्मी।
खै सक्छ कि सक्दैन है, बिगार्छ मात्रै होला हौ।
हेर्नु ल, म अब दुध लिकन आउँछु माथिबाट। एक्साइटेड मैले दुहेको दुध हेर्नु।
कुन नि अब।
तर यो बाटोमा पुरा फल्छ यो उकालो बाटोमा है, यो फुल त।
साह्रै धुन्छ जस्तो लागेको छैन हो, तर पनि
गाई देख्दा मलाई त डर लाग्दैछ, तर होइन कति
भेरी डर लाग्दैछ उनीहरू चाहिँ गाई देख्दै के भएको?
डर लाग्दै हेरिरहेको छ।
उठाउनुहोस्। What was that? Old milk.
ए दुध दुहुन आयो भनेर चाल पाएँ।
ए धुन्छ के हो?
नकुट्नुहोस्।
प्रिया लात्ताले पनि या तल नि।
मेरो गाई गोबर हग्दै ल। उता जानु।
मेरो लुगा बिगार्छ होला।
हग्दैछ। ए I have an idea. के भन् त, उसको मुख बुच्चाइदिइराख्नुपर्छ।
ओ घिउ खायो।
त्यसो त टाइम उयो बिगार्छ त नि रुटिन, उसको टाइम टेबल।
होइन, यसरी दुहुनुहुन्छ मम्मीले पनि।
यो पाराले चाहिँ अब भोलि पनि धुइसक्दैन होला सायद। मम्मीले हुनुभएको भए धुइसक्थ्यो। पोख्यो दुध प्रिया। मम्मी आउनु तपाईँ नै, यसले सक्दैन।
सक्छ प्रिस।
ऊ लात्ताले हिर्काएको देख्दैन, त्यो हात चेन्ज भएर। यो डिस्गस्टिङ।
यसरी यसरी मम्मी आइहाल्नुहोस् कि अन्त मम्मीले मलाई सक्नुहुन्छ नि।
टक्कै लात्ताले हिर्कायो ल। छोडेको छैन।
बाछा छोड्नुपर्छ।
नछोडी चाहिँ हुन्छ बहिनी।
ए गाइस, बाछा छोड्नुपर्छ अरे मलाई याद छैन। बाछा छोड्दिनँ न।
आफ्नै हिलो त्यहाँ।
प्रिया, त्यो नगर।
मासु बाछा बहिनी बिस्किन्छ।
मम्मी।
भोलि धुउँ ल।
प्रियङ्कालाई ढिलो पनि भइसक्यो नि त।
ल, उता जानुहोस्।
मेरो लुगा बिगार्छ ल।
हग्दैछ। ल। ए, I have an idea. के भन् त, उसको मुख बुच्चाइदिइराख्नुपर्छ।
ओ, घिउ खायो। त्यसो त टाइम उयो बिगार्छ त नि रुटिन, उसको टाइम टेबल।
होइन, यसरी दुहुनुहुन्छ मम्मीले पनि।
यो पाराले चाहिँ अब भोलि पनि धुइसक्दैन होला सायद। मम्मीले हुनुभएको भए धुइसक्थ्यो। पोख्यो दुध प्रिया। मम्मी आउनु तपाईँ नै, यसले सक्दैन।
सक्छ प्रिस।
ऊ लात्ताले हिर्काएको देख्दैन, त्यो हात चेन्ज भएर। यो डिस्गस्टिङ।
यसरी यसरी मम्मी आइहाल्नुहोस् कि अन्त मम्मीले मलाई सक्नुहुन्छ नि।
टक्कै लात्ताले हिर्कायो ल। छोडेको छैन।
बाछा छोड्नुपर्छ।
नछोडी चाहिँ हुन्छ बहिनी।
ए गाइस, बाछा छोड्नुपर्छ अरे मलाई याद छैन। बाछा छोड्दिनँ न।
आफ्नै हिलो त्यहाँ अघि घाँस हाल्दैछ अन्त। सजना हो कि।
मम्मी, तपाईँ गएर एक उयो धुनु कि, त्यहाँदेखि म धुन्छु नि, प्लिज।
जानु, धोइहाल्नु तपाईँ।
त्यो बाछा एकछिन यहाँ बाँध्नुपर्छ।
झन् मुख लागेको छ।
त छोरा त। हाम्रो बाछी चाहिँ हो, उसको नाम चाहिँ कुन के थियो बिर्सेँ। ए, मैले राखिदिएको चाहिँ मिनी हो। मम्मीले राखेको चाहिँ शनिबार जन्मेको भए चाहिँ सूर्य हो कि के पो राखेको थियो।
सूर्य चाहिँ होइन होला।
सूर्य हो कि के राखेको थियो मम्मीले साँच्ची, यसबाटै शनिबार जन्मेको भएर।
अलिक उता तान्नु न बाल्टी।
अहिले हो त्यहाँ नि लात्ता कति छिटो पो चलाउँछ अहिले।
मम्मी, दुध त अन्त कति बेसी छ त अझै यसको भुँडीमा।
अन्त खाओस् न बाछाले अन्त। यो चाहिँ नदिई।
अलिक उता लानु ल।
ल।
ल, दुध चाहिँ यहाँ।
अँ, ल, भोलि दुहुनु बिहान।
दुध उयो मम्मी र मैले यसो नै।
यहाँ पकाउनै पकाउनै ल। एकछिन बाछा।
चाहिँ टाटे पाङ्ग्रे लुगा लगाएर होला भनेर चाहिँ मैले लुगा पनि खोलेको थिएँ गाइज। बोक्दिनँ नानी, दुधै दुध हुन्छ हातमा।
त्यो माफै गर्छु ल बहिनी त्यो।
घरमा चाहिँ डल्ले पनि फल्दैछ।
कति बज्यो अहिले?
Look at this view. View चाहिँ जङ्गल छ हो। यहाँ चाहिँ हेर्नुहोस्, हाम्रो यस्तो दामी फ्लावर्सहरू फुलिरहेको छ। It's very pretty color. यहाँ चाहिँ हाम्रो सुरसुरो छ त दुध।
कति रहेछ?
निकै छ।
निकै रहेछ है।
अघि हामीले आधा चाहिँ चिया।
भोलिको लागि पनि पुग्ने रहेछ।
लगाइदिन्छ नि।
लगाइदिनु।
यहाँ चाहिँ हाम्रो प्रिया बहिनीले हो के भन्छ आलु उसिन्दैछ सब्जीको लागि।
सब्जी चाहिँ प्रेरणाले पकाउनुहुन्छ, मैले चाहिँ जस्ट उसिनिदिएको, उसिनेर आगो मात्रै लगाइदिएको।
कस्तो। अबदेखि प्रिया प्रिया ए मम्मीको सब्जी चाहिँ फेरि प्रियाले बनाउनुहुन्छ हो। अन्त
हो, म त फुलमा पानी पो लगाउने त अब।
फुलमा पानी लाउनु पर्दैन है, हिजो लगाएको होइन?
अँ, डेली लगाउनुपर्छ कन्टिन्यू कति।
पिल्सिन्छ पो त।
ए हजुर, तपाईँ फुल फ्लोरिस्ट हो?
फ्लावरिस्ट हो नि म।
ए अँ, डेली पो हाल्नुपर्छ त।
डेली हाल्नु हुँदैन नि।
तँलाई तैँले हिजो भात खायो, अब आज नखा ल, त्यसो भन्दा हुन्छ?
मम्मीलाई सोधौँ।
नसोध्नु।
मम्मी भनेको, मम्मी हिजो पानी हालेको फुलमा आज नहाल्दा हुन्छ है? अन्त
हाल भन्यो, गोदावरीमा हाल्नुपर्छ प्रेरणा।
मम्मीको सब्जी बनाए।
तँलाई पनि एक एक दिन ग्याप गर्दा भात खा भन्दा हुन्छ?
हुन्छ है, म त सक्छु त।
कसलाई भन्नु तँलाई?
सक्छु म त होइन।
बस्तीको आलु हो गाइस, बस्तीको आलु उसिनेको। अब म फुलमा पानी लगाउनु गएको। बाई, हेर्नु न हाम्रोमा टिम्बुर पनि छ, तर टिम्बुरको अचार त मिठो हुँदैन है प्रेरणा भातसँग।
मिठो लाग्छ मलाई त।
कोपीको, ए कोपी र टमाटरको बनाउनु अचार त। म बनाउँछु ल अचार चाहिँ।
ल।
त्यो डल्ले टिप्दा हुन्छ माथिको?
अह, त्यो डल्ले नटिप मम्मी, डल्ले टिप्दा हुन्छ त्यो माथिको।
दिएको छैन।
अचारको लागि।
एउटा इस्कुस पकाइदिए ल मलाई ल।
इस्कुस फलेको छ?
छ है।
कहाँ फलेको छ?
माथि गाईको हालेको छ।
टिपेर ल्याइदिनुहोस् न प्रेरणा,
एउटा इस्कुस र एउटा तिते देखेको छ, त्यति मिसाएर पकाइदिएँ।
टिपेर ल्याइदिनुहोस् ल।
म यो फुल रोप्छु ल।
पकाउनुहोस् ल।
मेरो फुल छ यहाँ रोप्नु।
Thank God, आज चाहिँ मैले पनि रेस्ट पाउने भयो गाइस, किनकि जहिले तहिले जहिले तहिले किनकि मैले पकाउँदैछु होइन।
आलु चाहिँ आलुदम चाहिँ तँ पकान
म पनि त कहिले त रेस्ट पाउन होइन,
जहिले तहिले।
मान्छे गएको।
म पनि त मान्छे हो, गल्छ नि त होइन। यो चाहिँ इस्कुसको बोट हो हाम्रो हो। अब म चाहिँ इस्कुस खोज्छु किनकि म देख्दिनँ, देखेकै छुइनँ इस्कुस। यहाँ एउटा छ हो, अर्को यहाँ माथि पनि रहेछ, तर त्यो चाहिँ अलिक सानो सानो रहेछ। इस्कुस चाहिँ पुरै बेसी फल्दैछ हाम्रोमा। यहाँ पनि छ, यहाँ पनि छ त्यसको। अरे यो त दुइटा टाल्लेको रहेछ त। अरे हेर्नु ल, यो इस्कुस त टाल्लेको रहेछ त, के हो? ऊ माथि पनि ट्विन्स इस्कुस फलेको रहेछ यिनै। यता र उता टाल्लेको हो। इस्कुस त भित्रभित्र त पुरा बेसी रहेछ। यहाँ पनि छ, यहाँ नि फल्दैछ। अब यसमध्ये म कुन टिप्छु भन्दाखेरि अलिक ठुलोवाला टिप्छु। त्यसको लागि मलाई एउटा लट्ठी चाहिन्छ, किनकि हाइटले त भेट्ने कुरा होइन। होइन मम्मी, के कसो छिप्पेको चाहिँ कुन छ हौ?
ल।
यहाँ चाहिँ हामीले सब उयो मसला कुनै ए मसला अरे उयो रोपेको छ यहाँ चाहिँ, के भन्छ त्यसलाई, धनियाँहरू।
ल।
भयो म बेसी नटिप्नु, कसले खाने त होइन इस्कुस त। यहाँ एउटा छ, एउटा इस्कुस एउटा भयो, यहाँ भयो दुईवटा, दुईवटा। अन्त आया, this is too much. तिनवटा, अब तिनवटा इस्कुस चाहिँ, तर तिनवटामा चाहिँ एउटा मात्रै पकाउँछु किनकि मम्मीले मात्रै खान्छ हो। हाम्रो त आलु पाक्दैछ, आलु पाक्दैछ, त्यसको आलुदम खान्छ हामी चाहिँ। त this is मम्मीको सब्जी।
खै दुइटा दिइहाल्नु आन्टीलाई पनि।
ए भगवान्, हातमै आउँदैन फोन बोकेर सब्जी। हेर्नुहोस् हाम्रो मेरो हातमा हेर न इस्कुस कस्तो छ। ए मम्मी, मम्मीले चाहिँ दुइटा चाहिँ बोजूलाई लगिदिन्छ अरे पर, रेजिनाको मम्मीलाई। अन्त म चाहिँ यहाँ राखिदिन्छु किनकि मम्मी अब यता यता जान्छ उता। यहाँ चाहिँ बाटोमै रेजिनाको घर जाने बाटो चाहिँ तपाईँलाई देखाउँछु ल। हेर्नुहोस् है, मकैहरू पनि फल्दैछ हाम्रो चाहिँ। ऊ परसम्म छ हाम्रो चाहिँ मकै चाहिँ परैसम्म रोपेको छ। यहाँ हेर्नुहोस्, यहाँदेखि जान्छ रेजिनाहरूको घर। ऊ पर यो लामो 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 पर बाटो छ नि, परैसम्म छ यहाँ मकै चाहिँ।
साँप जस्तो छ हाम्रो बारी चाहिँ, उतै कहाँ कहाँको गएको हो। अन्त गलेको जस्तो भयो त एकैछिनमा। हेर्नुहोस्, यहाँ चाहिँ ग्यालेन्डरको पनि बोट छ हो। यो चाहिँ यहाँनिर कटिङ फ्लावरकै उयसबाट आएको छ सायद। यहाँनिर त उयो पनि फलेको पो होला है सायद, के भन्छ, ग्यालेन्डर पनि फलेको छ जस्तो लाग्दैछ मलाई। अरे, what is that हो? म त फेरि यसरी हात हाल्नु पनि चाहिँ पुरा डर लाग्छ, साँपहरू हुन्छ कि पानी झरेको बेलामा त। क्यालेन्डर देखेन मैले। यतापट्टि चाहिँ छ है, हेर्नुहोस् क्यालेन्डर, यहाँ पनि फलेको छ। कस्तो बेसी फलेको छ, लटरामै फलेको छ। खानुपर्छ अब फलेपछि। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु, त्यो हो काँक्रा। काँक्रा पनि फल्दैछ हाम्रोमा। यो चाहिँ पर्पल स्यामरक भन्छ यो फ्लावरलाई चाहिँ, तर यसको चाहिँ अहिले चाहिँ सुकेर यस्तो भएको छ हो। भुइँमा पनि छ। गलेन्डर चाहिँ यहाँसम्म पुगेछ हौ। हेर्नुहोस् ल, यहाँ पनि रहेछ हो। यहाँ तल्लोपट्टि नि हाम्रो चाहिँ मकै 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 छ, तर यहाँ चाहिँ त्यस्तो राम्रो भएको छैन मकै। यहाँ हाम्रोमा अडचाको बोट पनि छ हो। अन्त I'll show some flowers. यो के भन्छ, बैगुनी, बेगुना भन्छ यसलाई चाहिँ हो। अन्त फुलहरू चाहिँ मलाई भन्दाखेरि मेरो मम्मीलाई चाहिँ डल्लै याद हुन्छ फुलको नाम चाहिँ, त्यही भएर त्यस्तो बेसी पाहाड आउँदैन मलाई चाहिँ फेरि फुलको नामहरू चाहिँ। तर मम्मीले चाहिँ रोप्छ, तर म रोपेको फुलमा पानी चाहिँ हालिदिनु सक्छु नि फेरि, त्यति चाहिँ ट्यालेन्ट छ मेरोमा पनि होइन। म्याङ्गोको बोट पनि छ, नस्पतिको बोट पनि छ, नस्पतिहरू पनि फल्दैछ हेर्नुहोस्।
नस्पति कहाँ बेसी फलेको रहेछ है।
I'll show you ल नस्पति। कहाँ पो थियो, कहाँ पो थियो, कहाँ पो थियो, आँखाले हेर्नु नभ्याएको। यहाँ छ नस्पति, यस्तो बेसी फलेको छ कि तर क्यामेरामा के भएर नदेखेको। यहाँ पनि छ, यहाँ छ, यहाँ छ, यहाँ छ, कति बेसी फलेको छ नस्पति पनि हो। मकै चाहिँ फेरि यहाँ पनि छ है हाम्रोमा चाहिँ, यहाँ छ, यो माथि पनि छ, त्यहाँदेखि अघि तल पनि देखाएँ तपाईँहरूलाई। हेर्नुहोस् है, चाहिँ हाम्रो यता रोडपट्टि जाने बाटो, यो बाटो हो हाम्रो घरको। यहाँदेखि पनि तर अलिक निकै जानुपर्छ रोड जानुको लागि चाहिँ। अनि मकै मकै चाहिँ बाटोभरि। हेर्नुहोस् उयो के भन्छ, इस्कुसको बोट यो। अन्त यहाँ पनि छ इस्कुसको बोट। यो सबै अम्रिसो घाँसको लागि रोपेकोहरू छ यहाँ चाहिँ हाम्रो। यहाँ अम्रिसै अम्रिसो, यहाँ तल पनि अम्रिसै अम्रिसो। यहाँ यो तल्लो बारी चाहिँ डल्लै उपरसम्म नै अम्रिसै अम्रिसो छ हो। यहाँ पनि छ अम्रिसोहरू नि अलिअलि। अन्त यहाँ बिरुवाहरू छ, उत्तिसहरू छ। यहाँ यो बाटोदेखि उतै फलो गरेर गयो भने चाहिँ हामी टक्कै रोड पुग्छ हो। अहिले नि म चाहिँ अब ऱ्यान्डमली भ्लग बनाउँदैछु हौरे हौरे। म चाहिँ यहाँ त बारीभित्र छिर्दैछु ल। यस, यहाँ चाहिँ हाम्रो केराको बोट पनि छ हो। यहाँ चाहिँ केरा पनि फल्छ, हामी खान्छ पनि, सालै पछि केरा पनि फल्छ यहाँ हो। यहाँ तल्लो बारी डल्लै अम्रिसो हालेको छ। सुसुरु। अनि चाहिँ म अब तपाईँहरूलाई परै जङ्गलै पुऱ्याएर आइसकेँ होइन भ्लग गरेर। अन्त चाहिँ यहाँनिर फेरि प्रिया चाहिँ मम्मीको लागि सब्जी काट्दैछ।
Yes.
मम्मीले सब्जी कस्तो खान्छ फेरि या त ल नि।
Yes, I already prepared मसला पनि त्यहाँ सिलिन्डरमा।
मम्मीले चाहिँ ग्रेभीहरू ग्रेभी गरेरै खान्छ नि त, हामी चाहिँ फेरि चरचर भुटेर खान्छ हो।
मम्मीले फेरि आलु खानु हुँदैन कि, त्यही भएर चाहिँ we are making, ए हाम्रो लागि चाहिँ आलु छ अनि मम्मीको लागि चाहिँ इस्कुस।
इस्कुस छ। म त अम्रिसोले काटेँ क्या।
म चाहिँ फेरि इस्कुस पनि के हो दामी उयो आलु किन
म चाहिँ अम्रिसो घारी पनि पुगेर आएको ल पर, सबै भ्लगमा देखाएको नि।
चाहिँ आउने सरकारी चाहिँ किन?
देखाएको नि।
ट्यालेन्टेड भनेको फेस त देखाएको छैन होला आफ्नो।
किन देखाउनु? Not my type.
What does she mean?
यस्तो छ हौ। बर्खा माझमा चाहिँ घरको हालत पनि यस्तै हुन्छ। अँ, पाक्यो त।
यहाँ मम्मीको लागि सब्जी पनि पकाइदिइसकेँ। यो चाहिँ इस्कुस र तितेबीको हो सब्जी। Look at this guys, यो चाहिँ मैले बुनेको हो। कस्तो भएछ भन्नुहोस् ल। मलाई चाहिँ यो साइड साइडको यो चाहिँ पुरा मन पऱ्यो। मैले आफै बुनेको भएर मलाई यो साइड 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 साइडको के भन्छ यसलाई, बिट जस्तो सुकै गर्दाखेरि बिचको चाहिँ प्रेमितले बुनिदिएको हो। प्रेमितले स्टार्ट गरिदिएको, त्यहाँदेखि अर्को राउन्ड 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 चाहिँ मैले गरेको। कस्तो भएछ? यहाँ चाहिँ प्रेरणाले आलुदम पकाएको छ हो। यो चाहिँ आलु र गुन्द्रुकको, कस्तो मिठो हुन्छ आलुमा गुन्द्रुक हालेर यसो खानु। अहिले चाहिँ म यहाँ यत्तिकै बसिरहेको छु हो। खाना सब्जी पनि पाक्यो। अनि खाना सब्जी पकाएर चाहिँ हामी चाहिँ अहिले चाहिँ इभिनिङ वक गर्दैछ होइन, प्रेरणा र म चाहिँ। अनि के भन्छ, अहिले पनि हामी चाहिँ इभिनिङ वकमा जान आँटेको थियो। अनि मैले अघिदेखि प्रेरणालाई भन्दै थिएँ कि अलिक छिटो गर्न, छिटो गर्न भनेर। अनि प्रेरणाले चाहिँ दिउँसै छ हौ, एकछिन न एकछिन, अलिक रात परोस्, साँझ होस् न भनेर भन्दै थियो होइन। भन्दा भन्दै रात पनि पऱ्यो अहिले होइन। अनि प्रेरणा आफै सक्ड हुँदैछ, कति छिटो रात परेको है आज त भनेर भन्दैछ हो। अनि ढिलो गरेपछि रात पर्छ नि होइन। अनि त्यही भएर चाहिँ होस् नजाउँ भने मैले, अनि नगएको अब हामी। अन्तखेरि के भन्नु थियो भन्दाखेरि चाहिँ आजको भ्लग चाहिँ it was all about यस्तो हुन्छ नि त। अब मैले त बस्तीको काम नगरेको पनि कति भयो, कति महिना, झन्डै वर्षै भयो होइन। अनि के भन्छ, मम्मीले मात्रै गरिरहनु भएको हुन्छ नि त। अनि आज चाहिँ मलाई जस्ट ट्राई गर्नु मन थियो। अनि यस्तो हुन्छ अब, हुनु त पहिल्यै सिकेको कुराहरू पनि अब बेसी ग्याप गऱ्यो भने चाहिँ बिर्सिनु सक्छ नि त। अनि त्यही नबिर्सोस् भनेर चाहिँ मैले आज ट्राई गर्नु खोजेको। झन्डै गाईकोबाट लात्ती खाएँ होइन, तर it's okay, बिस्तारै सिक्छु फेरि। तर अब सिक्दिनँ होला हौ गाई दुहुनु त है। सो या, त्यति थियो आजको भ्लग चाहिँ। Hope you all enjoyed watching it. Thank you so much for watching. Bye bye guys, see you soon in next vlog. Till then, take care.